Hello everyone, welcome to my mini vlog guys. अन्त अहिले चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ, आज चाहिँ मैले अन्डा, चारवटा अन्डा। अन्त आज 20 तारिक 22 तारिक हो। 22 तारिकमा आज चाहिँ के भयो भने तेल पनि सकिसकेको छ। सो यहाँ चाहिँ मैले 50 रुपियाँको मासु लिएर आएको छु। मासु चाहिँ बादमा धुलाएर देखाउँछु। अन्त यो चाहिँ कर्ड, आज चाहिँ म कर्डसँग चाहिँ मासु बनाउन गइरहेको छु साथीहरू, हेर्नुहोस् है। अन्त दिएको होइन फ्रुट्स चाहिँ, अनि खान मन लागेन। अनि त्यसको पछि मैले खाएको पनि छुइनँ साथीहरू, हेर्नुहोस् एकदम खाएको पनि छुइनँ। अनि त्यसको बादमा यहाँ एउटै यो मात्रै लिएर आएको थिएँ, मैले एउटै मागेको थिएँ, एउटा एउटा गरेर किसिम किसिमको किनेको छु। हुन्छ, बिहानको सब्जी छ मेरो, त्यो चाहिँ मैले खाएको छुइनँ, बाइचान्स पनि बनाएँ कि। फाइनली म चाहिँ रुम आइसकेको छु होइन। आज पनि मेरो मर्निङ सिफ्ट हो, यो फुल विक चाहिँ मर्निङ सिफ्ट हो। त्यसैले चाहिँ मैले चाहिँ अब सब्जीहरू बनाउँछु। भात पनि मैले बनाएको थिइनँ आज चाहिँ। आज बिहान चाहिँ मैले के बनाएको थिएँ भनेपछि नि, रोटी बनाएर लगेको थिएँ, तिनवटा रोटी। तिनवटा रोटी खाएर त मलाई यस्तो साह्रो भोक लाग्यो कि, अन्त खाने भुजाहरू थियो, त्यही भुजा खाएर चाहिँ क्लाइम्ब गर्दै बसेको थिएँ साथीहरू। आज मेरो किचन चाहिँ यस्तो हालत छ, हेर्नुहोस् तपाईँहरू पनि। म चाहिँ अब मेरो घर, मेरो रुम, मेरो ब्लग दिने पनि यो किचनबाटै सुरु हुन्छ। सो साथीहरू, म चाहिँ अब स्टार्ट गर्छु ल आफ्नो खानेकुरा। भात पनि पकाउनु छ नि त आज। पहिला तेल खनाएर चाहिँ यसमा राख्छु गाइस। साथीहरू हेर्नुहोस् त, मेरो दिमाग के भएको मलाई थाहा छैन। आज म यति साह्रो के सोच्दै के सोच्दै आएको थिएँ नि त होइन। हेर्नुहोस् न, भरे त मैले कलेजो पो लिएर आएको रहेछु, म त मासु होला भनेर कट पनि लिएर आएको, मासुसँग बनाउँछु भनेर। हेर्नु त मेरो दिमाग के भएको, भरे त कलेजो पो लिएर आएको रहेछु, म त बिर्सेछु। खास चाहिँ मैले कलेजै ल्याउनु खोजेको हो, तर कट चाहिँ किन चाहिँ ल्याएछु हो मलाई नै थाहा छैन। हेर्नुहोस् त। आज मेरो साथी पनि यहाँ बाहिर सुत्ने साथी चाहिँ आउँदैन होला, किनकि छुट्टी हो हिजो उसको चाहिँ। अनि अब छुट्टीको दिनमा त होइन, सबैजना आफ्नो आफ्नो रिलेटिभकोमा, आफ्नो साथीहरूकोमा जान्छ, त्यही भएर चाहिँ आज आउँदैन होला। हालत चाहिँ यस्तो छ हेर्नुहोस्। यी मैले यहाँ सामान मेरो राख्छु, यहाँ चाहिँ भाँडाकुँडा छ, यहाँ माथि सबै भाँडाकुँडा। कतिजनाले मेरो ब्लग हेर्नुहुन्छ तिनीहरूलाई मेरो किचनको बारेमा एकदम मजाले थाहा छ साथीहरू। साथीहरू मैले चाहिँ यहाँ भात बसाइरहेको छु। यी जहिले पनि सोच्छु राति चाहिँ भात खाँदिनँ भनेर साथीहरू, तर कुनै किन भात नखायो भने त मलाई केही नखाएको जस्तो लाग्छ, त्यही भएर चाहिँ अलिकति भए पनि बसाइरहेको छु गाइस। यहाँ चाहिँ मैले पहिला यो झातेलाई चाहिँ बोइल गरेको छु। पहिलाको ब्लगमा पनि तपाईँले हेर्नु भएको छ भने म हमेसा ब्लगमा चाहिँ के गर्छु भनेपछि जहिले पनि बोइल गरेर नै बनाउने गर्छु साथीहरू। यहाँ हेर्नुहोस् त, अब चाहिँ यसलाई चाहिँ म निकालेर अलिकति होइन यसलाई फ्राई गरेर पकाउँछु ग्रेभी। तपाईँहरूलाई चाहिँ कसरी पकाउनुहुन्छ कमेन्ट बक्समा भन्नुहोस् है साथीहरू। यहाँ चाहिँ कलेजोको लागि प्याज र खुर्सानी रेडी छ। यहाँ चाहिँ झाते अलरेडी बोइल गरेर निकालेको छु। फाइनली कलेजो रेडी भइसकेको छ साथीहरू। हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, एकदम मिठो लागेको छ मलाई चाहिँ। खाएर पनि खाएको पनि छुइनँ र पनि मलाई यस्तो फिल हुँदैछ कि हेर्नुहोस्। आज खानासाना पनि पाकिसक्यो।